जिन्दगीमा केही पाउनका लागि केही गुमाउनु पर्दो रहेछ। आज आफैले एउटा अमूल्य चिज गुमाउँदा मात्र यो कुराको गहिरो बोध भएको छ। आफ्नो सबैभन्दा मिल्ने साथीलाई गुमाउनु पर्दाको पीडा निकै असहज हुँदो रहेछ। साँचो साथी जीवनमा बिरलै, सायद एकपल्ट मात्र पाइन्छ। एन्जेलिना जतिको मिल्ने र निकट साथी मैले जीवनमा कहिल्यै पाएको थिइनँ। यो सन् 2012 फेब्रुअरी महिनाको कुरा हो। म एउटा संस्थामा भोलिन्टियरको रूपमा काम गर्थे, जसले हरेक वर्ष 3 दिने अङ्ग्रेजी सम्मेलन आयोजना गर्ने गर्थ्यो। त्यस सम्मेलनमा म फोटो खिच्ने जिम्मेवारीमा थिएँ। त्यही नै मेरो भेट उनीसँग भएको थियो। उनीले दिएको प्रेजेन्टेसन एकदमै उत्कृष्ट र प्रभावकारी थियो। उनी स्टेजमा बोल्दै थिइन्। म भने क्यामेराको लेन्सबाट उनका तस्बिरहरू कैद गर्दै थिएँ। एक घण्टाको प्रस्तुति सकिएपछि उनी सिधै मेरो नजिक आइन् र भनिन्, "हाई।" "हाई," मैले मुस्कुराउँदै जवाफ दिएँ। उनीले अङ्ग्रेजीमा भनिन्, "मैले तपाईँलाई मेरो फोटो खिचिरहेको देखेकी थिएँ। के ती फोटोहरू मलाई इमेल गरिदिनुहुन्छ?" "हुन्छ नि, मलाई तपाईँको इमेल ठेगाना दिनुहोस् न, म पठाइदिन्छु नि," मैले भनेँ। उनीले आफ्नो भिजिटिङ कार्ड दिँदै मलाई धन्यवाद भनिन् र बिदा भइन्। कार्डमा उनीको नाम लेखिएको थियो, एन्जेलिना। उनी बेलायती नागरिक थिइन् र नेपालमा शिक्षक तालिमको सिलसिलामा आएकी थिइन्। त्यही दिन बेलुकी मैले उनीलाई सबै फोटोहरू इमेल गरिदिएँ। उनीका तस्बिरहरू साँच्चै नै सुन्दर आएका थिए। समय बित्दै गयो। एक वर्षपछि एक दिन फेसबुक चलाउने क्रममा मलाई अचानक एन्जेलिनाको सम्झना आयो। मैले उनीलाई फेसबुकमा खोजेँ र फ्रेन्ड रिक्वेस्ट पठाएँ। त्यसपछि हाम्रो कुराकानीको सिलसिला सुरु भयो, जुन बिस्तारै दैनिक जसो हुन थाल्यो। हामी निकै कम समयमै असाध्यै मिल्ने साथी बन्यौँ। हाम्रो भेटघाट पनि बाक्लिन थाल्यो। कहिले फिल्म हेर्न जाने, कहिले घुम्न जाने त कहिले सपिङ गर्न जाने। हामी दुवै आफ्नै संसारमा रमाउन थालेका थियौँ। उनी हरेक कुरामा पूर्ण थिइन्, तर उनीको एउटा नराम्रो बानी थियो, रक्सी र चुरोटको लत। उनी धेरै चुरोट तान्ने गर्थिन् र नमातुन्जेल पिउने गर्थिन्। मैले कतिपल्ट उनीलाई सोधेँ, "तिमी किन यसरी आफूलाई बर्बाद गर्दैछौ? किन यति धेरै पिउँछौ?" तर उनीले कहिले पनि यसको स्पष्ट जवाफ दिइनन्। उनीको प्रेमी पनि थिए। एन्जेलिनाले उनलाई धेरै माया गर्थिन्, तर उनको प्रेमीले उनलाई कहिले पनि कदर गरेनन्। उनी सधैँ एन्जेलिनालाई गाली गरिरहन्थे। यो नगर, त्यो नगर भन्दै कचकच गरिरहन्थे। अन्तमा आएर उनीहरूको सम्बन्ध टुट्यो। सम्बन्ध टुटेपछि एन्जेलिना झन बढी टोलाउन र पिउन थालिन्। म उनलाई रोक्न खोज्थेँ, सम्झाउँथेँ, तर मेरो केही लागेन। उनीको त्यो नाजुक अवस्था देख्दा मेरो मुटु बखानिएर आउँथ्यो। म उनलाई त्यसरी सिद्धिँदै गरेको कसरी हेर्न सक्थेँ र? तर धेरै कोसिस गर्दा पनि उनीलाई सम्हाल्न नसकेपछि मैले हार खाइसकेको थिएँ। मार्च 10, 2013को कुरा हो। म आफ्नो काममा व्यस्त थिएँ। बाहिर मुसलधारे पानी परिरहेको थियो र चट्याङ चड्किरहेको थियो। अचानक मेरो फोनमा एउटा अननोन नम्बरबाट फोन आउन थाल्यो। सुरुमा त मैले उठाइनँ, तर बार बार फोन आएपछि मनमा चिसो पस्यो र मैले फोन उठाएको मात्र के थिए, मेरो होसहवास नै उड्यो। म हतार हतार अस्पताल पुगेँ। एन्जेलिनालाई आइसियुमा राखिएको रहेछ। म कामिरहेको खुट्टाले उनीको बेड नजिक पुगेँ। उनी अर्धचेतना अवस्थामा थिइन्। म नजिकै पुग्नासाथ उनीले बिस्तारै आफ्ना आँखाहरू खोलिन्। उनीले मुस्कुराउँदै भनिन्, "मेरो नजिक आऊ न।" म उनीको बेडकै छेउमा बसेँ। मेरा आँखाहरू आँसुले डबडबाइरहेका थिए। मेरो अवस्था देखेर उनीले भनिन्, "नरौ न जिया, म कस्तो नराम्रो साथी रहेछु है। सधैँ तिमीलाई रुवाएँ, सधैँ दुःख मात्र दिएँ। यदि मैले समयमै तिम्रो कुरा सुनेर यो लत छोडेको भए आज मलाई क्यान्सर हुने थिएन।
मलाई माफ गरिदेऊ। म असल साथी बन्न सकिनँ, तर तिमीले मेरो दुःख सुख हरेक पलमा मलाई साथ दियौ। उनीको कुरा सुनेर मेरो रुवाई थामिएन। म रोएको देखेर उनीका आँखा पनि रसाए। उनीले रुँदै भने, जिया, कृपया नरो। तिमी सधैँ हाँसिराख्नु है। मेरो खुसीको लागि भए पनि सधैँ मुस्कुराउनु। म रुँदै कराएँ, तिमीलाई क्यान्सर भइसकेको रहेछ, मलाई किन लुकायौ? अब त म तिमी बिना कसरी बाँच्नु? मेरो यो उदास जिन्दगीमा तिमी नै त थियौ। तिमी बाहेक मेरो अरू कोही साथी छैन। यदि भगवानले मलाई केही माग्ने वरदान दिएका भए म तिम्रो जीवन माग्ने थिएँ। मैले उनीको हात समाउँदै फेरि भने, तिमी यो संसारकै सबैभन्दा असल साथी हौ। आफूलाई कहिले दोषी नठान। यदि तिमी नराम्रो भएको भए म तिम्रो साथी नै बन्ने थिइनँ। म एक्लै बाँच्न सक्दिनँ एन्जेलिना। हरेक दिन तिम्रै यादले मलाई सताउनेछ। जीवनमा सच्चा साथी कमैले पाउँछन् र मैले तिमीलाई पाएको थिएँ। हामी दुवैजना रोइरहेका थियौँ। उनले मेरो आँसु पुछ्दै भने, तिमीलाई थाहा छ जिया, तिमी जस्तो निस्वार्थी साथी पाउनु भाग्यको कुरा हो। म धेरै भाग्यमानी छु जो मैले तिमीलाई पाएँ। डाक्टर अनुसार उनको क्यान्सर अन्तिम चरणमा पुगिसकेको थियो र उनी केही दिनका लागि मात्र यो संसारमा पाउन थिइन्। अस्पतालमा एक हप्ता राखेपछि उनीलाई डिस्चार्ज गरियो। त्यसपछिका दिनहरूमा हामीले धेरै ठाउँको भ्रमण गर्यौँ। उनीलाई घुम्न, सपिङ गर्न र सिनेमा हेर्न असाध्यै मन पर्थ्यो। त्यसैले उनीको अनुहारमा अलिकति भए पनि खुसी देख्नका लागि म उनीलाई उनीहरूले इच्छाएका ठाउँहरूमा लैजाने गर्थेँ। माघ महिनाको चिसो दिन थियो। हामी पोखरामा थियौँ। साँझको करिब 6:30 बजेको हुँदो हो। हामी फेवातालको किनारमा बसेर अस्ताउँदै गरेको सूर्यको सुनौलो दृश्य हेरिरहेका थियौँ। हामी पुराना दिनहरू सम्झिँदै गफगाफमा मग्न थियौँ। कुरा गर्दा गर्दै एन्जेलिनाले थकित भएर आफ्नो टाउको मेरो काखमा राखिन्। म उनीलाई पुराना कथाहरू सुनाउँदै थिएँ, तर निकै बेरसम्म उनीको तर्फबाट कुनै प्रतिक्रिया आएन। मैले शङ्का लाएर बोलाएँ, एन्जेलिना, एन्जेलिना! तर उनीले केही बोलेनन्। अत्तालिँदै मैले उनीको नाडी छामेँ। धड्कन रोकिसकेको थियो। मेरो काखमै उनीले यो संसारबाट सदाका लागि बिदा लिइसकेकी रहेछिन्। यो दिन मेरो संसार नै भत्कियो। म रोएर अचेत जस्तै भएँ। उनी यो संसारबाट बिदा भएको आज एक वर्ष भइसकेको छ, तर उनी आज पनि मेरो सम्झनामा उत्तिकै ताजा छिन्। यो एक वर्षमा यस्तो कुनै दिन छैन जुन दिन मैले उनीलाई नसम्झेको हो। उनीको यादको गहिरो सागरमा म हरेक दिन डुब्ने गर्छु। उनको एउटा सानो तस्बिर सधैँ मेरो पर्समा हुन्छ। जब म निकै आत्तिन्छ, त्यही तस्बिर हेरेर चित्त बुझाउने गर्छु। म अचेल हरेक महिना पोखरा जाने गर्छु र फेवातालको त्यही किनारमा बसेर आफ्नो आँसु बगाउने गर्छु। हुन त उनीले मलाई नरो, सधैँ हाँस्नु भनेकी थिइन्, तर म आफ्नो मनलाई सम्हाल्नै सक्दिनँ। एन्जेलिना, तिमी जहाँ भए पनि म तिमीलाई सधैँ सम्झिरहनेछु। म तिमीलाई धेरै माया गर्छु। यदि पुनर्जन्म हुन्छ भने हरेक जन्ममा तिमी नै मेरो साथी भएर जन्मनु। म तिम्रो लागि असल साथी बन्न सकेँ या सकिनँ, मलाई थाहा छैन, तर तिमी मेरो जीवनको सबैभन्दा उत्कृष्ट साथी थियौ। आज पनि म कतै निस्कँदा तिम्रो तस्बिर हेरेर मात्र निस्कने गर्छु। तिमीलाई धेरै धेरै सम्झना र धेरै माया।